जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी शरीर र मनको सन्तुलन अथवा तिनीहरू बीचको सामञ्जस्यता र त्यसले एकाग्रतामा कसरी पुर्याउन सक्दछ यो विषयमा संवाद गर्दैछौँ। सामान्यतया हरेक प्रकारको शारीरिक व्यायाम, त्यो योग होस् अथवा अभ्यास होस् अथवा बिहानको प्रातःकालीन यात्रा होस् अथवा कुनै खेल, जुनसुकै शारीरिक व्यायाम गरिएपछि मन किन चञ्चलताबाट निर्विचारमा पस्दछ? त्यो थकानका कारणले हो अथवा त्यो शारीरिक क्रियाले त्यस्तो रसायन, त्यस्तो ऊर्जा अथवा त्यस्तो अवस्थामा पुर्याउँछ जसका कारणले मन नै विचलन रहित हुन्छ, निर्विचारमा जान्छ। त्यस्तो के अन्तर सम्बन्ध छ जसका कारणले गहिरो ध्यानमा जानु अगाडि कडा शारीरिक व्यायाम र अभ्यास गर्नुपर्दछ? यसका विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु, स्वागत छ।
धन्यवाद।
सामान्यतया ध्यान शिविरहरूमा अथवा ध्यान शिविर मात्रै होइन, हामी कुनै एउटा एकाग्रतामा, कुनै गहिरो सोचाइमा जानु पर्यो अथवा सोचाइमा नजानु परे पनि शारीरिक व्यायाम गरिसके पछाडि मन चङ्गा हावामा उडे जस्तो हुन्छ, कुनै विचार नै आउँदैन। किन त्यस्तो? व्यायाम र त्यो शून्यतामा, एकाग्रतामा के सम्बन्ध छ?
शरीर र मनको अत्यन्तै गहिरो सम्बन्ध छ। मनलाई शरीरले प्रभावित गरेको हुन्छ र शरीरलाई फेरि मनले प्रभावित गर्छ। यी एक अर्काका परिपूरक हुन्, एक अर्कासँग सम्बन्धित छन्। हामी मन भन्ने बित्तिकै फरक रूपमा लिन्छौँ, त्यस्तो हुँदैन, जोडिएको छ। किनभने शरीर अस्वस्थ भयो मन पनि दुखी हुन्छ, अस्वस्थ हुन्छ। मन दुखी भयो भने फेरि शरीर पनि लालाक लुलुक गलेर आउँछ, फत्रक फत्रक हुन्छ।
फतराक फत्रुक्क हुन्छ।
मनको अवस्था अनुसार, हाम्रो विचार भावको अवस्था अनुसार शरीर पनि परिवर्तित हुन्छ। र ध्यानका विधिहरू प्रयोग गर्दाखेरि, योगका विधिहरू प्रयोग गर्दाखेरि हामीले निर्विचारको अनुभव गर्छौँ, तर सबै विधि प्रयोग गर्दाखेरि त्यस्तो हुँदैन। दुई प्रकारका विधिहरू प्रचलनमा छन्। एउटा सक्रिय विधिहरू, अर्को निष्क्रिय विधिहरू। दुई प्रकारका ध्यानका विधिहरू हुन्छन्। सक्रिय विधिमा शरीरलाई गतिशील बनाइन्छ, एउटा गतिमा शरीर जान्छ अनि पुरा मन पनि त्यही गतिमा दौडिराखेको हुन्छ। किनभने जति शरीरले क्रिया गर्छ आखिर मनले भनेर गरेन हो, शरीरले आफै त गर्दैन नि।
मनको आदेश हुन्छ, रिमोट कन्ट्रोल त मनसँगै हुन्छ।
मन छ, मनले के भन्यो भने हात उठा, उठ, हात भन्यो उठ्यो, बस भन्यो बस्यो, मनले चलाउँछ। जसरी हामी नृत्य गर्छौँ या अरू प्रकारका विधिहरू गर्छौँ, जे गरे पनि प्राणायाम गर्छौँ, जे गरे पनि शरीर क्रियाशील हुन्छ र शरीर क्रियाशील गराउनको लागि मनले आदेश दिएको हुन्छ। मन पनि शरीर सँगसँगै क्रियाशील भएको हुन्छ।
अथवा मनको अस्तित्व छ कि छैन भन्ने विरोधाभास हुने मान्छेलाई अथवा मन भनेको निरञ्जन निराकार हो, त्यो खालि कल्पना मात्रै हो भन्ने ठान्नेलाई मस्तिष्क ठाने पनि हो। मस्तिष्कको निर्देशन भए पछाडि मात्रै शारीरिक क्रियाकलाप हुन्छ।
मस्तिष्क भनौँ अथवा मन भन्दाखेरि हाम्रो इच्छा भनौँ न, मैले जे गर्ने इच्छा गर्छु, पहिला पहिला त इच्छा चाहियो, इच्छा नगइकन त केही पनि गरिँदैन, होइन?
इच्छा गरिँदैन।
मलाई ग्लास उठाउने इच्छा छ भने म ग्लास उठाउन सक्छु, इच्छा छैन भने त सक्दिनँ। त्यही इच्छालाई त मन भनियो नि। त्यस कारण मनलाई अब यो अन्यथा बुझ्नुपर्ने जरुरी
होइन। मस्तिष्क र मन भने फेरि खासै फरक पनि होइन। मस्तिष्क एउटा स्थूल आकार भए पनि त्यो पनि मनबाट निर्देशित हुने त हो नि, विचार प्रवाह हुनका लागि पनि।
मस्तिष्क चाहिँ देखिने भयो, भौतिक भयो, अनि मन चाहिँ अभौतिक भयो, निराकार छ, मन देखिँदैन, तर हामीले अनुभव त गरेका छौँ नि।
जरुर
र मनको निर्देशन अनुसार मात्रै हाम्रो शरीरले कार्य गरिराखेका हुन्छ। र यो बेलामा चाहिँ के हुन्छ भने शरीर र मन एकै ठाउँमा हुन्छ, योग बन्दछ। कुनै पनि क्रिया हामी गर्छौँ, क्रिया नयाँ क्रिया गर्न थाल्यौँ कि योग बनिहाल्छ। योग भनेको मेरो कर्मसँग मेरो मन जोडिन्छ।
जोडिन्छ।
कर्म र मन एकै ठाउँमा हुनु, मैले जे काम गर्छु मेरो मन पनि त्यसैमा हुनु, यो कर्मयोग भयो। यहाँनिर कर्मयोग बन्दछ। सक्रिय विधिहरूमा कर्मयोगको बाहुल्यता हुन्छ। तर यही विधि पनि निरन्तर तपाईँले गर्नुभयो, कुनै पनि विधिलाई एउटा विधि प्रयोग गर्दाखेरि 3 महिनाभन्दा बढी त्यो विधि निरन्तर प्रयोग गर्ने अनुमति दिइन्न। जसले यस्ता विधिहरू प्रयोग गर्छन् र यो विधिहरूको विषयमा जसलाई ज्ञान छ उहाँहरूले 3 महिना मात्रै प्रयोग गर्न भनेर भन्नुहुन्छ। हामी पनि त्यही भन्छौँ, कुनै पनि विधि 3 महिनाको लागि। किन 3 महिनाको लागि भने नि 3 महिनापछि तपाईँले जे आज दोहोऱ्याउनु भयो, भोलि दोहोऱ्याउनु भयो, 3 महिनासम्म भइसकेपछि चाहिँ त्यो एउटा यान्त्रिक बन्दछ, जड हुन्छ।
त्यो जड हुन्छ,
किनभने नि हाम्रो मन जता गए पनि हुन्छ, शरीर त अवचेतन मनले त्यसलाई लिन्छ र अवचेतन मनले सञ्चालन गर्न थाल्छ। त्यसपछि शरीरले एउटा क्रिया गरिराखेको छ, मन चाहिँ भागेर कता कता जान सजिलो हुन्छ। अब यहाँ वियोग बन्न थाल्छ। जहिले पनि शरीर मनलाई सजग बनाउनको लागि नयाँ काम चाहिन्छ र एउटा कामलाई बढीभन्दा बढी 3 महिना, 3 महिना पछाडि
ऊर्जाशील र लगनशील।
3 महिना पछाडि चाहिँ के हुन्छ भने फेरि अर्को विधि प्रयोग गर्ने, अर्को विधि चाहिँ 7 दिन 10 दिन प्रयोग गरिसकेपछि फेरि त्यसमा फर्किन सकिन्छ, फेरि अर्को 3 महिना गर्न सकिन्छ। तर के भने एकैपटक निरन्तर गऱ्यो भने चाहिँ हाम्रो मनलाई चाहिँ यो जे क्रिया हामी गर्छौँ क्रिया यान्त्रिक हुन्छ, त्यसकारण हाम्रो भाव र हाम्रो मनस्थिति त्यो रूपमा बन्दैन। त्यसकारणले यो त्यो निर्विचारको अनुभव हामी गर्न सक्दैनौँ। अब यहाँ चाहिँ पहिलो कुरा त के भयो भने
यसलाई नै जोड्दा यो बडा महत्त्वपूर्ण विषय हो। यो खालि गहिरो ध्यानमा पुग्न अथवा शरीर र मनको तादाम्यताका लागि मात्रै होइन, यो त निरन्तर रूपमा मन भड्किन्छ, भाग्छ अथवा त्यो यान्त्रिकरण हुन्छ, आफसे आफ हुन्छ भन्ने कुराका कारणले 3 महिनामा फेर्ने कुरा भयो। तर 3 महिनामा नफेरेर अनन्त जीवनसँग चलाउने कतिपय गतिविधि हुन्छन् नि। जस्तो हामीले आफै एउटा गाडी सिक्यौँ भने गाडी सिक्दा 1 महिना, 2 महिना, 3 महिनासम्म चाहिँ गाडी, मोटरसाइकल, साइकल जे भनौँ, जुन वाहन सिके पनि तपाईँले सुरुमा कुदाउनु भयो भने गियर पनि गियरतिर आँखा हेर्ने कि अगाडि आँखा हेर्ने कि स्टेरिङमा हेर्ने कि अथवा ब्रेकमा हेर्ने कि अथवा एक्सिलेटरमा हेर्ने कि क्लचमा हेर्ने कि त्यतापट्टि ध्यान जान्छ। तर 2-3 महिना तपाईँले निरन्तर चलाउनु भयो भने त्यो आफसे आफ हुन्छ, नत्र भने त हर्न कति बेला बजाउने, अगाडि को आएको हुन्छ थाहा हुँदैन नि। 2-3 महिना निरन्तर चलाउनु भयो भने आफसे आफ हुन्छ त्यो यन्त्रीकरण। त्यो चाहिँ फेरि आवश्यक छ, निरन्तरता दिनु पर्यो नि त्यस्ता क्रिया त
आवश्यक छ, त्यो चाहिँ जीवनमा बाहिर आवश्यक छ, तर त्यो सजगता चाहिँ बन्दैन।
बन्दैन,
तपाईँले गाडी चलाइरहनु भएको छ नि, यान्त्रिक भनेको के भने चलाइरहनु भएको छ, तपाईँको मन कहाँ कहाँ जान सक्छ, गाडी आफै निरन्तर चलिरहन्छ र तपाईँको मन उडेर कहाँ कहाँ जान्छ, त्यो बेलामा गाडी चलाउनुको मजा, त्यो स्वाद तपाईँले लिन सक्नुहुन्न।
सकिँदैन।
त्यसैले हामीलाई त स्वाद लिनु छ नि, ध्यान भनेको त स्वाद हो। विचार आफ्नो पकडमा आउन त नियन्त्रणमा आउनु, अथवा हामी जुन विषयमा हाम्रो मनलाई लगाउन चाहन्छौँ त्यो विषयमा लाग्ने अभ्यास गराउनु चाहिँ ध्यान हो। त्यसकारण एउटै क्रियालाई सधैँ दोहोऱ्याइरहनु यो फेरि मनलाई चाहिँ छाडा छोड्नु नै हो फेरि। त्यसैले यो 3 महिनामा हामी रूपान्तरित गर्न सक्छौँ। अब यो एउटा विधि भयो, एउटा तरिका भयो। अब मूलतः के हो भने नि, अब यो निर्विचारमा चाहिँ कसरी जान्छ, हामी मूल प्रश्नमा फर्क्यौँ।
जरुर।
अब पहिलो तहमा तपाईँ आफ्नो वर्तमान क्षणमा आउनुभयो भन्नुहोस् न, केमा आउनुभयो भने अहिले जे क्रिया गरिराखेको छ, नयाँ काम गर्नु परिसकेपछि, नयाँ कामको आदेश मनले दिनु परेपछि मन वर्तमानमा आउनुपर्छ, होइन भने नि काम बिग्रिन्छ। मैले जे गर्न लागेको हो ठिक ढङ्गले गर्न सक्दिनँ, किनभने मन मेरो अन्यत्र गयो र काममा यहाँ अभ्यास पनि मेरो छैन। त्यस कारणले मन अन्त जाँदैन, किन मन यहीँ बस्छ, अन्यत्र मन जाँदैन। त्यसकारण एउटा त वर्तमानमा आउन सजिलो भयो, कन्सन्ट्रेसनको अभ्यास गर्न सहज भयो नयाँ विधि हुँदाखेरि। दोस्रो अनि के हुन्छ भने यहाँ तपाईँलाई एकदमै गतिशील गरायो, क्रिया गरायो, प्राणायाम गरायो, अरू व्यायाम गरायो, केही न केही फरक प्रकारका विधिहरू बनेका हुन्छन् क्रियाशील ध्यानका। त्यसैले क्रियाशील खुब खुब व्यक्तिलाई गरायो, गराउँदाखेरि व्यक्ति वर्तमानमा आयो अनि त्यो बेलामा के गरिदिन्छन्, ठ्याक्कै त्यो गतिशीलता भइराखेका हुन्छ, हाम्रो मन त्यसमा अभ्यस्त भइराखेका हुन्छ। ओहो अब मैले यो गरिराखेको छु, अब यसै गरी खुट्टा चलाउनुपर्छ, यसै गरी हात चलाउनुपर्छ, यसै गरी श्वास चलाउनुपर्छ भनेर गरेछ गरेछ गरेछ, त्यसमा ठ्याक्क अभ्यस्त भएको थियो मन, टक्क क्लाइमेक्समा पुगेको थियो, ठ्याक्कै रोकिन्छ।
एक्सट्रिम भएको थियो क्लाइमेक्समा।
यहाँ के हुन्छ, ध्यानको सक्रिय ध्यानको विधि गराउँदाखेरि बिस्तारै रोकिन्न। जस्तो तपाईँ पुरा पुरा पसिना आउने गरी उफ्रिनु भएको छ भने पनि तपाईँलाई ठ्याक्कै जड बनाइदिने कि एकैपल्ट ठ्याक्कै रोकिदिने। बिस्तारै तपाईँ हलुकासँग खुट्टा हात चलाउँदै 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 फेरि स्थिरतामा आउनुभयो, बिस्तारै आउनुभयो भने फेरि मन अभ्यस्त हुन्छ। तर तपाईँलाई अचानक ठ्याक्कै रोक्यो, अब ट्याक्क रोक्ने बित्तिकै के हुन्छ भने मन अल्मलिन्छ।
एउटा काम गरिराखेको फेरि अर्को काममा आउनु पर्दाखेरि मन अल्मलियो। यो बेलामा मन स्थिर नै हुन्छ, ठ्याक्कै मन रोकिन्छ, पुरै रोकिन्छ। रोकिएको अवस्थामा हामी टक्क रोकिँदा के अनुभव गर्छौँ भने पूर्ण रूपमा हामी निर्विचारमा गयौँ। अब कुनै विचारै छैन। यसो आफूलाई हेऱ्यो, आफ्नो याद गर्यो, विचार छैन, कुनै पनि प्रकारको विचार छैन, न राम्रो न नराम्रो, न ठिक न बेठिक, न हिजोको दुःख चाहिँ के के घटना घट्यो न त्यसको स्मरण छ, या भोलि के के हुन्छ होला भन्ने डर छ, केही पनि छैन। खाली खाली खाली। यस्तो आनन्दको अनुभव गर्छ नि मानिसले। पुरै विचारबाट मुक्त हुँदाखेरि त चमत्कारै अनुभव गर्छ। बाफ रे, यस्तो शान्ति, यस्तो आनन्द। हाम्रो शान्ति र हाम्रो आनन्दलाई विचारले रोकेको हुन्छ। हाम्रो मनमा आउने अनगिन्ती इच्छाहरूले रोकेका हुन्छ। इच्छाहरूलाई नै मन भनिन्छ नि। मन भनेको मेरो इच्छा, यी अनगिन्ती इच्छा एउटा मात्रै हो र यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि भएन, उसले गाली गर्यो, उसले के गर्यो, यहाँनिर मलाई धोका दियो, उसले के गर्यो, दुनियाँ मथिङ्गल खेलिराखेका हुन्छ विचारहरू। मनमा कुरा आएको आए हुन्छ। अब यो कुराहरू सबै ठ्याक्कै रोकिन्छ, बन्द हुन्छ। रोकिएपछि किन बन्द हुन्छ? शरीरले एउटा काम गरिराखेको थियो, मन पनि शरीरसँग वर्तमानमा आएरै काम गरिराखेको थियो, एउटा लय लिइराखेको थियो, तपाईँले त्यसलाई ढ्याक्कै ब्रेक गरिदिनु भयो। अब यो बेलामा मन चल्नै सक्दैन, मनलाई चाहिँ फेरि अन्ततिर जाने समय नै भएन, मन ठ्याक्क रोकिन्छ। र यही बेलामा सक्रिय ध्यान बढी प्रभावशाली किन छ भनेको भने नि, सक्रिय ध्यानका विधिले तत्क्षण फाइदा दिन्छ, अहिलेको अहिले तुरुन्तै मनलाई निर्विचारमा लैजान्छ। अब अर्को एउटा विधि छ, निष्क्रिय ध्यानको विधि। अब निष्क्रिय ध्यानको विधिमा समय लाग्छ।
निष्क्रियमा जानु अगाडि सक्रिय यो ध्यानको विधि नगरे पनि हामीले गर्ने क्रियाकलापकै विधिसँग जोडौँ। जस्तो बिहान बिहान अथवा साँझ साँझ ब्याडमिन्टन खेल्ने बानी छ, पसिना आउन्जेल मजाले ब्याडमिन्टन खेला छ, अथवा फुटबल खेल्ने बानी छ बिहान बिहान, क्रिकेटमा त धेरै दौडधुप हुँदैन त्यही पनि ल, त्यसरी खेल्दा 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 यस्तो लखतरान परेर एकैचोटि उत्तानो टाङ लाएर सुत्ने पर्ने अवस्था आयो भने त्यो पनि त त्यस्तै होला नि, निर्विचार जस्तो हुन्छ नि।
अब यहाँनिर चाहिँ त्यो निर्विचार चाहिँ ध्यानका विधिको जस्तो चाहिँ घटित हुँदैन, नजाने छनक हुन्छ।
हुँदैन, तर
यहाँ नजानेको कारणले यसैलाई पनि ध्यानको विधि बनाउन सकिन्छ। तपाईँले खुब खुब खेल्नुभयो, पसिना पसिना हुनुभयो, त्यो बेलामा ठ्याक्क तपाईँ रोकिनुभयो, 15 मिनट स्थिर भएर उभिनुभयो, जहीँको तहीँ जस्ताको तस्तै, केही गर्दै सुते पनि भयो, मूर्ति जस्तो बन्नुभयो।
अथवा ग्राउन्डमा
यो शर्त यति हो कि शरीरलाई हलचल गर्न पाइएन, शरीरलाई स्थिर राख्नुहोस्। त्यसरी रोकिने बित्तिकै चाहिँ मन पनि रोकिन्छ। यो मन र शरीरको कस्तो गहिरो सम्बन्ध छ भने शरीर स्थिर भइसकेपछि मन स्थिर हुन कर लाग्छ। एउटै आसनमा तपाईँ स्थिर हुनुभयो कि मन आफै स्थिर भइहाल्छ। त्यसैले यो विधि प्रयोग गर्न सकिन्थ्यो, तर हामीलाई त्यो आउँदैन। जस्तो खेल्यो खेल्यो, खेलिसकेपछि के गर्छौँ भने काहीँ थकाइ मार्नु पर्यो भने पनि पसिना पुछ्ने होइन, अथवा शरीरलाई अलिकति हल्लाउने, अलिकति चलाउने, अब यो कहीँ न कहीँ केही न केही गतिविधिहरू हामी गर्न थाल्छौँ। त्यसले गर्दाखेरि त्यो पुरै निर्विचारमा गएको अनुभव गर्न सकिन्न र पनि केही न केही विचार घटि नै हाल्छ। र त्यो जुन हामीले थकाइ मार्दाखेरि जुन आनन्दको अनुभव गर्छौँ, त्यो आनन्दको अनुभव भनेको निर्विचारको आनन्द हो।
त्यस्तो आनन्द अरूले शारीरिक व्यायाम गर्ने अथवा फुटबल खेल्ने, ब्याडमिन्टन खेल्नेले गर्दैनन्। त्यो ढिलोसम्म सुत्नेहरूलाई त्यो आनन्द प्राप्त हुँदैन।
ढिलो अब निष्क्रिय विधि गर्ने मान्छेहरूलाई त्यो आनन्द प्राप्त गर्दैनन्। सक्रियताबाट जुन हामी चुपचाप बस्छौँ, त्यो बेलामा जुन विश्राममा जान्छौँ, त्यो विश्राममा निर्विचारको स्थिति बन्छ। तर मानिस के भने पूर्ण विश्राममा जाँदैन, यही चाहिँ नजान्नु हो हामीले। यदि पूर्ण विश्राममा म जति मिनट मसँग समय छ नि, 5 मिनट मात्रै छ भने 5 मिनट चाहिँ म केही पनि हलचल गर्दिनँ। अब रोकिएँ है, थकाइ मार्ने आखिरी बस्नु छ, मलाई विश्राम गर्नु छ, 5 मिनट म 100% विश्राम गर्छु भनेर शरीरलाई स्थिर बनाइदियो भने त्यही 5 मिनटमा उसले ध्यानको मजा लिन्छ, निर्विचारको मजा लिन्छ। र जहाँ विचार छैन त्यहाँ चाहिँ आनन्दै आनन्द छ। हाम्रो आनन्दलाई, हाम्रो सुखलाई कसैले रोकेको छ भने हाम्रो विचारले रोकेको छ। विचार रहेन अनि आनन्दभन्दा बाहेक केही पनि छैन। हामी आनन्दले बनेका छौँ। हाम्रो कच्चा पदार्थ, हाम्रो निर्माण जेले भएको छ त्यो कच्चा पदार्थ नै आनन्द हो, मस्ती हो, खुसी हो। तर त्यसलाई रोकेको छ केले? हाम्रा अनियन्त्रित विचारहरूले। र कुनै पनि क्रिया शरीरले गर्यो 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 गर्यो, ठ्याक्क बिचमा रोकियो। यो अवस्थामा निर्विचारमा मान्छे सिधै जान्छ, कुनै विचार आउँदैन। यहाँ गहिरो आनन्दको व्यक्तिले अनुभूति गर्छ, त्यही भएको।
हामी पनि त्यस्तै विश्राममा जाउँ न त, त्यस पछाडि त्यो सक्रियबाट निष्क्रिय ध्यान विधिमा जाउँ। आज हामी शरीर र मनको योग अथवा शारीरिक व्यायाम, शारीरिक क्रियाकलाप र निष्क्रिय र सक्रिय ध्यान विधिको मनसँग के सम्बन्ध छ यसमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी सक्रिय ध्यान विधि र निष्क्रिय ध्यान विधि लगायतमा संवाद गर्दैछौँ। यो अब निष्क्रिय ध्यान विधितिर जाउँ। सक्रिय त त्यो एकदमै सक्रिय, यति सक्रिय, यति सक्रिय एक्सट्रिममा पुगेर ठ्याक्क रोकिने, त्यसले नै निर्विचारमा पुर्याउँछ। निष्क्रिय ध्यान विधि चाहिँ के?
निष्क्रियमा चाहिँ केही विधि हुँदैन, चुपचाप बस्ने। सुरुमै जसरी हामी क्रियाशील भएर रोकिन्छौँ, यहाँ क्रियाशील नभइकन रोकिने। कुनै क्रियाशील छैन, कुनै विधि गरेका छैन, कुनै गति छैन, शरीरलाई कुनै गतिमा लगेको छैन, जस्तो मन छ जस्तो शरीर छ त्यसैमा रोकिने। यहाँ रोकिँदाखेरि पनि ध्यान फलित हुन्छ, निर्विचार फलित हुन्छ। किन हुन्छ भने नि हामीलाई चाहिँ लाग्छ मैले केही गरेको छैन, निष्क्रिय छु, तर गर्न चाहिँ गरे हुन्छ कि शरीरले नगरे पनि मनले गरिरहेको हुन्छ र मनले केही गरेपछि शरीरलाई आफै चलाएको हुन्छ। केही नगरे पनि हामी खुट्टा तान्ने, फेरि खुट्टा राख्ने, अथवा हातलाई यता लैजाने उता लैजाने, कहीँ चिलाउँछ कनाउने या के गर्ने, केही न केही गतिविधि
केही नभए पनि श्वास प्रश्वास त सुतेकै बेलामा पनि गर्न सकिन्छ, पल्टेको बेलामा
अनि श्वास प्रश्वास त भइ नै हाल्यो, श्वास प्रश्वास त्योभन्दा पनि मूलतः के हो भने हामी मनको कारणले शरीरलाई चलाइराखेका हुन्छौँ।
होइन, आफै थाहा पाएर बोध भएरै श्वास प्रश्वास।
हामीलाई कहीँ चिलायो भन्ने लाग्छ, चिलायो अनि कनायौँ भन्ठान्छौँ। वास्तवमा यो चिलाइ नै शरीरको भन्दा बढी मनको हुन्छ, हैन? मनको कारणले गर्दाखेरि चाहिँ चिलाइराखेका हुन्छ। आखिरी चिलाउनु पर्ने त्यहाँ कारण हुँदैन, हुँदैन।
कसैले कोट्याएको हुँदैन, काहीँ घाउ भए हुँदैन।
अब कुनै कुनै ठाउँमा होला त्यस्तो, हुँदै हुँदैन भन्ने त कुरा भएन, तर अधिकांश चाहिँ हाम्रो मनको कारणले कहीँ चिलाएको, कहीँ हात चलाउन मन लाग्यो, यता लैजान मन लाग्यो, त्यत्तिकै अनायासै जान्छ कि हामीले यता हात लैजाउँ भन्नै पर्दैन, आफै यता जाने उता जाने, हल्लिने चल्लिने भइरहेका हुन्छ। यो चाहिँ हाम्रो मनको कारणले हुन्छ। मन जसरी चलिरहेका हुन्छ शरीर त्यसरी मनले चलाएको हुन्छ सूक्ष्म रूपमा। अब यसलाई हामीले जस्ताको तस्तै रोक्यौँ। हामीले सङ्कल्प के गर्यौँ भने म 1 घन्टासम्म जस्तो छु त्यसै गरी बस्छु, हलचल गर्दिनँ। र हलचल नगर्दाखेरि मेरो शरीरको स्थिति कस्तो हुन्छ त? अब मलाई कहीँ चिलायो, त्यहाँ कनाउँदाखेरि त के हुन्छ मलाई थाहा छ, मैले धेरै पटक चिलाएको पनि छ, धेरै पटक मैले कनाएको पनि छु, मलाई याद छ। तर आज चाहिँ चिलाउन दिन्छु, कस्तो चिलाउँदो रहेछ थाहा पाउँछु। कहीँ दुखेको छ, दुखेको बेलामा फेरि नदुख्ने गरी खुट्टा मिलाएको मलाई थाहा छ। खुट्टा निदायो नि, बसेको थिएँ खुट्टा निदायो, निदाउँदाखेरि चाहिँ फेरि खुट्टा तानेको मलाई याद छ। आज कति निदाउँछ निदाउन दिन्छु, म आज चलाउँदिनँ। 1 घन्टासम्म चाहे जेसुकै होस् मेरो शरीरलाई म हलचल गराउँदिनँ भनेर कसैले सङ्कल्प गर्यो र दृढ भएर बस्यो र त्यो बेलामा शरीरमा जे जे गतिविधि भए त्यसको याद गर्न थाल्यो। अब हेर्नुहोस्, बसेर मात्रै हुँदैन, शरीरमा रहने संवेदनाहरूलाई याद गर्न थाल्नुपर्छ, अनुभव गर्न थाल्नुपर्छ। मलाई जे पनि भइराखेको छ यतिखेर, मेरो मन यो अवस्थामा मैले शरीरलाई रोकेको छु नि त, जबरजस्ती गरेको छु, शरीरलाई हल्लिन दिएको छैन। यसरी नहल्लिन दिँदाखेरि, शरीरलाई रोक्दाखेरि मेरो मन कस्तो छ अनि मेरो शरीर कस्तो छ, मनका क्रिया प्रतिक्रियाहरू शरीरका पनि क्रिया प्रतिक्रियाहरूलाई मैले याद गर्ने, जो आफै हुन्छ, मैले गरेको होइन, मेरो मनले गरे होइन, म त चुपो लागेर बसेको छु नि। मेरो त प्रयास के छ भने मनलाई पनि शरीरलाई पनि हलचल गर्न नदिने चाहिँ प्रयास छ, मैले गरेको छैन। आफै के के भइराखेको छ यसलाई व्यक्तिले अनुभव गर्दै गर्दै गयो भनेदेखि समय लाग्छ, लामो समय लाग्छ। केही समय पछाडि 1 घन्टा 45 मिनटमा व्यक्ति निर्विचारमा जान थाल्छ। फरक प्रकारको रस आउँछ, आनन्द आउँछ, बसिरहौँ जस्तो लाग्छ, उठ्नै मन लाग्दैन, आँखा बन्द छन् आँखा खोल्नै मन लाग्दैन, स्थिर रहन्छ व्यक्ति र आनन्दमा जान्छ। व्यक्ति आनन्दमा किन गयो? हामीलाई चाहिँ के लाग्छ भने यसरी चुपचाप बस्यो, ध्यान गर्यो अथवा शरीरका संवेदनालाई हेऱ्यो अथवा आउँदै जाँदै गरेको श्वासमा केन्द्रित गरेँ मैले मेरो ध्यानलाई, अनि मजा आयो, आनन्द आयो भन्ठान्छौँ। होइन, मैले श्वासमा केन्द्रित गरेको कारणले आनन्द आएको पनि होइन, शरीरका संवेदनाहरूलाई हेरेको कारणले आनन्द आएको पनि होइन।
आनन्द के को कारणले आउँछ भने निर्विचारको कारणले आउँछ। हामी जब एक ठाउँमा स्थिर रहन्छौँ, हाम्रा विचारहरू बिस्तारै कम हुँदै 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 जान्छन्। जति विचार कम हुँदै जान्छ त्यति आनन्द बढ्दै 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 जान्छ। यदि पूर्ण रूपमा निर्विचार भयो भने पूर्ण रूपमा आनन्दको अनुभव हुन्छ। अब यहाँ सक्रिय र निष्क्रिय विधिमा फरक के हो भने सक्रिय विधिले यही क्रिया, त्यही निर्विचारको स्थिति यदि एकैछिनमा गराउँछ, 5-10 मिनटको क्रियाबाटै हामीले त्यो स्थितिलाई अनुभव गर्न सक्छौँ भने निष्क्रिय विधिमा चाहिँ घन्टौँ लाग्छ।
एकैछिनमा गर्छ,
फरक त्यही हो, समय बढी लाग्छ। त्यसकारण प्रशस्त समय हुने व्यक्तिले निष्क्रिय विधिलाई समाउनु ठिक छ। तर कम समय भएको व्यक्ति जसलाई अब ध्यान पनि गर्नु छ, आफ्नो मनलाई प्रफुल्लित बनाउनु छ, खुसी पनि बनाउनु छ र समय पनि कम छ, के गर्ने त, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ सक्रिय व्यक्ति अत्यन्तै प्रभावकारी हुन्छ। अनि त्यस्तै यसमा पनि चक्र जोडिन्छ। जुन व्यक्तिको मूलाधार चक्र बढी सक्रिय छ, जसको आज्ञा चक्र बढी सक्रिय छ, जसको मणिपुर चक्र बढी सक्रिय छ, यी व्यक्तिहरूको लागि सक्रिय विधि अत्यन्तै प्रभावकारी हुन्छ।
बढी हुन्छ।
जसको चाहिँ स्वाधिष्ठान चक्र, हृदय चक्र या विशुद्धि चक्र सक्रिय छ, यी व्यक्तिहरूको लागि फेरि निष्क्रिय विधि बढी प्रभावकारी हुन्छ। त्यसैले यो सक्रिय र निष्क्रिय विधि पनि अब चक्र अनुसार पनि हुन्छ र आफ्नो समय अनुसार पनि हुन्छ। अब जसको जुन चक्र सक्रिय भए पनि मसँग समय छैन, कम समय छ भने चाहिँ सक्रिय विधिलाई प्रयोग गर्नु अत्यन्तै लाभकारी हुन्छ।
निष्क्रिय विधि जस्तो अब मान्छेको सबभन्दा ठुलो समस्या भनेको छटपटी भएको भए, सुत्ने बेलामा कहिल्यै जहिल्यै छटपटी हुन्छ, घरि यता कोल्टे फेरो, घरि उता फेरो, निन्द्रा लाग्दैन, अनिदो हुन्छ। अब टेलिभिजन हेरेर समय बिताउँ भन्दा पनि विद्युत छैन, पढौँ भन्दा पनि पुस्तक छैन, पढ्दा पनि पुस्तकमा ध्यान छैन भने त्यति बेला त्यो निष्क्रिय ध्यान विधि गर्न सकिन्छ कि सकिँदैन ओछ्यानमा शय्यामा पल्टिएर?
यस्ता छन्, तीन तह छ। एउटा सक्रिय एकदम बढी सक्रिय छ, अर्को मध्यम छ, एउटा निष्क्रिय विधि छ। अब यस्तो बेलामा मध्यम विधि प्रयोग गर्न जरुरी हुन्छ, प्रभावकारी हुन्छ। जस्तो सक्रिय भनेको चाहिँ पुरा पसिना आउन्जेलसम्म शरीरलाई पुरै थकाउने, यो विधि चाहिँ बढी प्रभावकारी छ। यसले छिट्टै नै मानिसलाई निर्विचारमा लैजान्छ। जस्तो सुकै तनावमा आएको मानिस पनि ऊ तनाव रहित भइहाल्छ, तनावबाट तुरुन्तै मुक्त हुन्छ, एकदमै फुर्तिलो, आफूलाई ताजा तरोज अनुभव गर्छ। तर विधि ठिक समाउनुपर्छ। अब जेमा पनि गरे हुन्छ भनेर त्यत्तिकै उफ्रेर चाहिँ हुँदैन।
हुँदैन।
त्यसका विशेष नियमहरू हुन्छन्, विशेष प्रकारले त्यसलाई संयोजन गरेका हुन्छन् क्रियाहरूलाई। त्यो क्रियाको संयोजनलाई ठिक ढङ्गले मिलाइएन भने चाहिँ फेरि त्यसको प्रभाव पर्दैन। यी सक्रिय भए। अर्को मध्यम स्तरको विधि चाहिँ के हो भने श्वासको क्रिया। श्वास छ तर श्वासको क्रियालाई फरक, श्वासलाई फरक गतिमा लैजाने क्रिया गर्ने। जस्तो यसमध्येको एउटा विधि छ यो जसलाई भ्रामरी प्राणायाम भनिन्छ अथवा भमराको जस्तो आवाज निकाल्ने। जसरी यसरी गर्यो, श्वास पुरा लिने, जति लामो बनाए पनि हुन्छ। यसरी श्वास लिँदाखेरि के हुन्छ भने सामान्यतया सामान्य मानिसको पनि, जस्तो भनौँ न हामी सामान्य मानिसले एक मिनटमा यदि स्वस्थ व्यक्ति छ भने 15 देखि 17 पटक श्वास लिने छोड्ने गरिरहेका हुन्छ। यतिसम्मलाई 17सम्मलाई हामीले स्वस्थ भन्न मिल्छ। एक मिनटमा 17भन्दा बढी पटक श्वास लियो भने त्यो मानिसकोमा केही समस्या छ, अस्वस्थ छ भन्ने बुझिन्छ। अब जति घट्दै जान्छ श्वासको गति त्यति नै राम्रो मानिन्छ।
मिनटमा 5 पटक लिन्छ प्राकृतिक रूपमा भने त्यो झन् स्वास्थ्य, उसको आयु पनि बढी हुन्छ, निरोगी पनि हुन्छ।
त्यो त धेरै राम्रो, तर प्राकृतिक रूपमै 5 पटक आउन अत्यन्तै कठिन छ। यो त ध्यानको अवस्थामा चाहिँ आउँछ, ध्यानभन्दा बाहेक अरू अवस्थामा आउँदैन। बढीभन्दा बढी 11-12 पटकसम्म पनि मानिसहरू सामान्य श्वास भएको हुनसक्छ, त्यो पनि स्थिर बसेको बेलामा। होइन भने ध्यानले त घटाएर अब जिरो लेभलमै पनि लिएर आउँछ। अब त्योभन्दा पनि महत्त्वपूर्ण यो हामीले जुन भ्रामरी प्राणायाम गऱ्यौँ यसमा चाहिँ एक मिनटमा 2 पटक मात्रै व्यक्तिले श्वास लिन्छ। एक पटक श्वास पुरा लिएर एक पटक पुरा छोडेर आवाज निकाल्दा 30 सेकेन्ड बितिसकेका हुन्छ।
1 मिनटमा 2 पटक श्वास लिनु भनेको धेरै ठुलो कुरा हो। यसले हाम्रो मनलाई पूर्ण रूपमा रूपान्तरण गर्छ। तपाईँ सुतेको बेलामा छटपटी भएको छ, सुत्न सक्नु भएन, निदाउनै सक्नु भएको छैन, अब के गर्ने, कति गाह्रो हुन्छ नि, राति निन्द्रै लाग्दैन। अब छटपटिया छटपटी छ, बिस्तारा चाहिँ यता पल्ट्यो उता पल्ट्यो, सबै चाहिँ यो तन्दालाई चाहिँ नि गाजाङ गुजुङ एकै ठाउँमा बनिसकेका हुन्छ। यस्तो अवस्थामा यदि राति सुत्न सकिएन भने नसुत्ने, जुन बेला निन्द्रै लाग्दैन किन सुत्नु, सिधा बस्यो, कम्मरलाई सिधा गर्ने, अनि यसै गरी पुरा अब यो सक्रिय, यो चाहिँ मध्यम स्तरको ध्यानको विधि हो। पुरा श्वास लिने, भर्ने, अनि त्यसपछि त्यसरी श्वास लिँदाखेरि चाहिँ यो जिब्रो छ नि, हाम्रो जिब्रोलाई चाहिँ तालुमा लैजाने, माथि सटाउने जिब्रोलाई। त्यसपछिबाट अनि जस्तो त्यो गर्दाखेरि यसले कम्पित गराउँछ होइन, त्यसको अनुभव गर्ने, कहाँ कहाँ कम्पन भइरहेको छ शरीरमा भएको त्यहाँ पनि संवेदनालाई हेर्ने, शरीरमा त्यसले कस्तो असर गरिरहेको छ त्यसको अनुभवको साथमा हामीले भ्रामरी प्राणायाम गऱ्यौँ भने यसले हाम्रो निन्द्रा नलाग्ने समस्याबाट पनि हामीलाई मुक्ति दिलाउँछ।
फिलिङ
हामी ध्यानस्थ हुन्छौँ, तत्क्षण मन शान्त हुन्छ। तपाईँले यो विधि चाहिँ नि 10-15 मिनट, बढीमा 15 मिनटसम्म गरे पुग्छ बेलुकाको समयमा।
रातभरि छटपटाउनुभन्दा त 10-15 मिनट गऱ्यो भने त आनन्द।
10देखि 15 मिनटमा झुपु झुपु निन्द्रा आफै लाग्छ, मस्तसँग सुते हुन्छ, निन्द्रा पनि लाग्छ, सजिलो पनि भयो। र यसले चाहिँ हाम्रो मनलाई निर्विचारतिर लैजान्छ। अथवा निरन्तर निन्द्रा नलाग्नु भनेको निरन्तर विचारहरू आइरहनु, के के आयो,
आउनु आउनु कुविचार सुविचार जे जे भनौँ, विचार मनमा कुरा खेल्या छ खेल्या छ, के हुन्छ के हुन्छ, चिन्ता।
अनियन्त्रित विचार, के अनियन्त्रित रूपमा विचारहरू आउनु निन्द्रा नलाग्नुको प्रमुख कारण हो। र यस्तो विधि गरिसकेपछि यसले चाहिँ ती विचारलाई हटाइदिन्छ र निर्विचारतिर लैजान्छ। र विचार कम हुँदै गयो कि हामीलाई ध्यानमा जान या निदाउन दुवैको लागि सहज हुन्छ। त्यसकारण यस्ता विधि प्रयोग गर्न सक्छौँ। यस्तै मध्यम स्तरका विधिहरूमा अर्को श्वासको गति, एउटा त हामीले यो पनि श्वासकै गति हो, यसलाई हामीले भ्रामरी प्राणायाम भन्यौँ। अर्को बीज प्राणायाम। बीज प्राणायाम भनेको पुरा श्वास लिने अनि पुरा श्वास छोड्ने, तर आरामसँग, आफूलाई अप्ठ्यारो नहुने गरी पुरा श्वास लियो अनि छोड्दा पनि पुरा। यसले पनि यो क्रिया पनि केही समय गरेपछि निर्विचारमा व्यक्ति जान्छ। किनभने श्वास र विचारको बडो गहिरो सम्बन्ध छ। विचार श्वासको गतिलाई फरक बनाउने बित्तिकै हाम्रो विचार र भावको गति फरक हुनुपर्छ, भइहाल्छ।
यो बीज प्राणायामको विषयमा त हामीले दुईवटा श्रृङ्खला कसरी गर्ने, यो सबै कुराको बिउ रुट अथवा सिड प्राणायाम, त्यो चाहिँ आधारभूत प्राणायाम, संसारमा जहाँ पनि प्राणायाम हुन्छ नि त्यसको आधारभूत आधार स्तम्भ पनि हो, सबभन्दा सहज पनि, युट्युबमा हेर्न पनि सक्नुहुन्छ। आजको श्रृङ्खलालाई यहीँ थुर्यौँ, भोलि यसको विधि मन र शरीरको अन्तर्सम्बन्धको अझ गहिराईमा जाउँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई पनि।
आजको श्रृङ्खलामा हामीले मन र शरीर, निर्विचार, एकाग्रता यिनै विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन।
व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन।